सहकारी समस्याको मूल मुद्दा भनेको दुख गरेर बचत गरेका बचतकर्ताको पैसा जस्ताको त्यस्तै फिर्ता हो। के अहिले संसदलाई नै बन्धक बनाएको छानबिन समितिको प्रकरणले ती बचतकर्ताको पैसा फिर्ता गराउला त? देशभर 31,000 बढी सहकारी छन्। तीमध्ये 20वटा समस्याग्रस्त घोषणा भइसकेको छ भने 3वटा समस्याग्रस्त सिफारिस प्रक्रियामा छन्। सहकारीमा लामो समयदेखि देखिएका समस्या समाधान गर्न पटक पटक आयोग र जाँचबुझ समिति गठन गरिए पनि बचत अपचलन गरेर नागरिक ठगिने क्रम रोकिएको छैन। यसकारण सहकारीमा छानबिन गर्नै पर्ने मुद्दाहरू के के छन् त? 1. समस्या उन्मुख 500 भन्दा बढी सहकारीको छानबिन। देशभर 31,373 सहकारी छन्। तीमध्ये करिब 500मा मात्रै समस्या छ। यिनै सहकारीका कारण राम्रो काम गरिरहेका अन्य सहकारी समेत बदनाम छन् भने नागरिक सहकारीमा बचत गर्न पनि डराउनु पर्ने अवस्था सृजना भएको छ। 2. 20 समस्याग्रस्त सहकारीका पीडितलाई तत्काल न्याय। सरकारले 20 सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ भने 3वटा प्रक्रियामा छन्। 20 मध्ये 12वटालाई समस्याग्रस्त घोषणा गरेको पनि 7 वर्ष बितेको छ, तर तिनका बचतकर्ताले आफ्नो बचत फिर्ता पाउन सकेका छैनन्। 3. उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र व्यवसायी जीवी राई जोडिएको विषय छानबिन। गोर्खा मिडिया नेटवर्कका सञ्चालक एवं व्यवसायी जीवी राई सुदर्शन, हाम्रो नयाँ कृषि सहकारी, सुप्रिम, सानो पाइला, सहारा लगायतका 8वटा सहकारी ठगीमा मुछिएका छन्। उनका व्यावसायिक साझेदार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन गरेको आरोप छ। लामिछानेमाथि लागेको आरोपका विषयमा छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने माग कङ्ग्रेसले राख्दै आएको छ। यही कारण पनि यो विषय महत्त्वका साथ छानबिन हुनुपर्ने देखिन्छ। 4. विभिन्न पार्टीका नेता तथा उच्च पदस्थ व्यक्ति जोडिएका सहकारीबारे निष्पक्ष छानबिन। श्रम मन्त्री डोल प्रसाद अर्याल, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा सांसद कविन्द्र बुर्लाकोटी, सांसद राजेन्द्र पाण्डे लगायत प्रशासक र सुरक्षा निकायका उपल्लो तहका पूर्व तथा बहालवाला कर्मचारीहरू सञ्चालक रहेको सहकारी बढी समस्यामा छन्। छानबिन समितिको दायरा त्यसतर्फ पनि विस्तार गर्नुपर्ने देखिन्छ। 5. विभिन्न समयमा बनेका अनुसन्धान प्रतिवेदन कार्यान्वयन। सहकारी समस्या समाधान गर्न यसअघि 7वटा उच्च स्तरीय जाँचबुझ आयोग तथा समितिहरू गठन भएका छन्। 2080 वैशाखमा बनेको जयकान्त राउत नेतृत्वको सहकारी क्षेत्र सुधार सुझाव कार्यदल, 2069को वैकुण्ठ अर्यालको समिति, 2070को गौरीबहादुर कार्कीको जाँचबुझ आयोग तथा महाप्रसाद अधिकारी र युवराज खतिवड़ाको नेतृत्वमा बनेको समितिका प्रतिवेदन त्यत्तिकै थन्किएका छन्। 6. उपयुक्त कानुन तर्जुमा र नियमन। सङ्घीयता अघि सहकारीमा जिल्ला सहकारी डिभिजनबाट दर्ता हुन्थ्यो भने निगरानी र समन्वय गर्ने संयन्त्र थियो। तर सङ्घीयतापछि सङ्घ, प्रदेश र स्थानीय तह सबैले दर्ता र सञ्चालनको अनुमति दिन थालेपछि व्यथिति बढ्दै गयो। खर्बौं पुँजी बचत तथा लगानी हुने क्षेत्रमा सरकारले हेलचेक्राइ गर्दा खराब नियतका सञ्चालकले खोल्न पाए। एकै व्यक्तिबाट आधा दर्जन सहकारी दर्ता र शाखा विस्तार गरेर अर्बौं नोक्सानी गर्दा समेत सरकारले चालै पाएन। छानबिन समितिले यसको गम्भीर अध्ययन गरी उपयुक्त कानुन तर्जुमा गर्न सिफारिस गर्नुपर्नेछ। 7. बचतकर्ताहरूमा सहकारीप्रतिको विश्वास बढाउन सक्नुपर्छ। अहिले एकपछि अर्को गर्दै सहकारीमा बचत रकम डुब्न थालेपछि विश्वास सहकारीले गुमाएको छ। त्यसलाई पुनर्स्थापना गर्ने वातावरण सृजना गर्ने गरी छानबिन समितिले काम गर्नुपर्छ। देशभरका 31,500 सहकारीमा करिब 80 लाख नेपाली आबद्ध छन् भने लगभग 4 खर्ब पुँजी परिचालन भएको अध्ययनहरूले देखाएका छन्। त्यो भनेको नेपालको वार्षिक बजेटको झन्डै 1/3 हो। सहकारीहरूको कुल सेयर पुँजी 1 खर्ब पुग्न लागेको छ। तर सङ्घीयतापछि सहकारी कुन तहका सरकारको क्षेत्राधिकारभित्र पर्छ भन्ने प्रश्न नहुँदा र भएका संरचना पनि स्थानीय र प्रदेश तहमा गाभिँदा सँगसँग समन्वय मात्रै टुटेको छैन, सङ्घले समन्वय पनि गर्न सकेको छैन।
हाल सङ्घ अन्तर्गत 125 सहकारी छन्। तीमध्ये 20वटा समस्याग्रस्त र 3वटा समस्याग्रस्त सिफारिस प्रक्रियामा छन्। छानबिन समितिले कानुनी उल्झन र अधिकार स्पष्ट पार्न सरकारलाई सुझाव दिनुका साथसाथै माथि उल्लेखित विषयमा छानबिन गर्नुपर्ने देखिन्छ। अब मूल प्रश्न के भने अहिले संसदमा छलफल भइरहेको सहकारी छानबिन समितिले यीमध्ये कुन विषयलाई प्राथमिकतामा राखेर छानबिन र सिफारिस गर्छ, जबकि यी सबै विषय महत्त्वपूर्ण छन् र मुख्य कुरा जसरी पनि बचतकर्ताको पैसा फिर्ता हुनुपर्छ। तर राजनीतिक दाउपेचमा परेको सहकारी मुद्दा अहिले संसदमा राजनीतिक दाउपेचकै लागि उठाइएको हो भने राजनीतिक समीकरण बदलिएसँगै यो मुद्दा ओझेलमा पर्ने हो कि भन्ने चिन्ता छ। यसकारण बचतकर्ताको पैसा फिर्ता गर्ने विषय राजनीतिक एजेन्डाको कडी बन्ने र राजनीतिक स्वार्थ पुरा भएपछि हराउने हुनु हुँदैन।